नमस्ते सबैजनालाई, आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नुहुन्छ र बजारमा आज हामी हेर्छौँ भने 3.27 अङ्कले चाहिँ आज वृद्धि भएको छ र दिनभरि बजार घटेको बजार चाहिँ बिस्तारै होइन लगभग 12 अङ्कले चाहिँ घटिसकेको बजार चाहिँ बिस्तारै एउटा मुभ आएर होइन बिस्तारै चाहिँ एउटा माथि गएर चाहिँ 2584.49 अङ्कमा गएर चाहिँ आज क्लोजिङ भएको छ र 0.12%ले चाहिँ आज वृद्धि भएर चाहिँ आज क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ र एकदमै राम्रो क्लोजिङ भएको छ आज, किनकि हाम्रो स्ट्रङ डिमान्ड जोन भनेको यही थियो, 2550देखि 80को रेन्ज एकदमै स्ट्रङ डिमान्ड जोन थियो र त्यही रेन्जमा गएर एउटा स्ट्रङ ह्यामर क्यान्डल, आजको क्यान्डल हामी हेर्छौँ भने एकदमै एउटा राम्रो क्यान्डल चाहिँ एउटा रिभर्सको सङ्केत चाहिँ दिएको छ होइन, एउटा एकदमै राम्रो क्यान्डल चाहिँ आज फर्मेसन गरेको छ र पक्कै पनि आउने दिनहरूमा यही लेभलबाट चाहिँ बाउन्स ब्याक हुने चान्सेस धेरै छ र यो ह्यामर क्यान्डलभन्दा माथि भोलि सस्टेन हुनु पर्यो। आजको क्यान्डलभन्दा भोलिको बजारमा चाहिँ आजको क्यान्डलभन्दा माथिपट्टि जस्ट होइन 5 अङ्क 10 अङ्क जति भए पनि भोलिको क्लोजिङ चाहिँ आजको क्यान्डलभन्दा माथि भयो भने चाहिँ पक्कै पनि बजार चाहिँ अब यहीँबाट फर्क्यो है भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ। एउटा राम्रो डिमान्ड जोनमा आएर चाहिँ बजार फर्केको छ र भोल्युम हामी हेर्छौँ भने भोल्युम के भएको छ, भोल्युम चाहिँ ड्राई नै छ अहिलेसम्म होइन। स्मार्टफोनलाई चाहिँ के लागिरहेको छ भने इन्ट्री गर्नको लागि अझै पनि होइन एकदमै वेट एन्ड वाचमा बसिरहेको हो कि भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ, किनकि जुन हिसाबले भोल्युम बजारमा आउनु परेको थियो त्यो हिसाबले चाहिँ भोल्युम आउँदैन। बिस्तारै यहीँबाट भोल्युम बढ्दै गयो भने चाहिँ त्यो हाम्रो लागि एकदमै पोजिटिभ हो, किनकि भोल्युम अहिलेसम्म एकदमै ड्राई छ, किनकि बजारमा भोल्युम बिस्तारै आउने हो, एकैचोटि भोल्युम कहिले पनि आउँदैन होइन। यो सपोर्ट जोनहरूमा भोल्युम कहिले जहिले पनि ड्राई नै हुन्छ, त्यही भएर भोलिबाट बजारमा मोमेन्टम देखियो भने बिस्तारै भोल्युम चाहिँ आउने देखिन्छ। अहिले जुन एउटा आन्दोलन छ होइन, विभिन्न यो पोलिटिकल इफेक्ट छ, त्यसले गर्दा अलि बाहिरहरू चाहिँ एक्टिभ नभए हो कि भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ र पक्कै पनि भोलिबाट चाहिँ बजारमा एउटा राम्रो मोमेन्टम आउनु देखियो भने चाहिँ बिस्तारै फेरि पनि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। र हामीले आज के के गऱ्यौँ त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ, के के बाई सेल गऱ्यौँ त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि एकचोटि हामी सरस्वती आजको एनालाइसिस गरौँ। आजको बजारमा हामी हेर्छौँ भने सेक्टर वाइज हामी हेर्छौँ भने आज कुन कुन सेक्टरमा के कस्तो सिनारियो देखियो। ब्याङ्किङ इन्डेक्स आज हरियो छ, डेलन ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स हरियो छ, होटल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स रातो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमा क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र त्यसै गरी हामी आजको टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा चाहिँ एसवाई प्यानल जुन आइपिओ भइहाल्यो, जिएलबिएसएल, एसपिएचएल, जिबिएलबिएस, त्यसै गरी आरएफपिएल, स्वस्तिक, त्यसै गरी अप्पर हेवा, त्यसै गरी एमएमकेजेएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ सिएलआई, सिवाइसिएल, प्योर, त्यसै गरी पिएफएल, बुङ्गाल, त्यसै गरी केएमसिडिबी, त्यसै गरी बिएचपिएल, त्यसै गरी एमएलबिएस, त्यसै गरी एलबिबिएल र युएसएलबी चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ SY panel, Sagar, CSDC, LBBL, MPhil, RFPL, NGPL, Shivam, BSPL, अपी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ SY panel, अपी, आरएफपिएल, एनजिपिएल, एलबिबिएल, एनएमबी, सानिमा, प्रभु, एसएसएचएल यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ SY panel, SAIL, Bandipur, HBL, Sagar, DHEL, RFPL, Bungal, BHCL, त्यसै गरी एचआरएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 3 अर्ब 42 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको हामी देख्न सक्छौँ। र आजको बजारमा हामी हेर्छौँ भने 134वटा कम्पनी बढेको देखिन्छ भने 117वटा कम्पनी चाहिँ घटेको देखिन्छ र 8वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी पाउने र अब आउने दिनहरूमा बजारको यात्रा कुन लेभलसम्म जान सक्छ र अब हामीले किन्ने हो कि बेच्ने हो कि होल्ड गर्ने हो के देखिन्छ त्यसको बारेमा आज हामी कुरा गरिनेछौँ। र मैले तपाईँलाई सधैँ नै भनिरहेको छु यो एउटा स्ट्रङ डिमान्ड जोन छ र बजारमा लगातार 3 दिन भयो करेक्सन आएको र यो डिमान्ड जोनबाट चाहिँ बजार फर्किन सक्ने चान्सेस धेरै छ भनेर हामीले कुरा गरिरहेको छौँ। र मैले यो फलमा चाहिँ तपाईँहरूलाई पोर्टफोलियो म्यानेज गर्नको लागि एकदमै ध्यान दिनु होला होइन। पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने पोर्टफोलियो म्यानेज गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ होइन। धेरैवटा स्टकहरू छ भने चाहिँ हामीले राम्रो फन्डामेन्टल स्टकहरूमा अथवा नन ट्रेडिङ अथवा सरी नन फन्डामेन्टल स्टकहरू छ भने चाहिँ राम्रो फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्दा बेटर देखिन्छ अथवा धेरैवटा स्टकहरू छ भने यही बेला हो राइट टाइम पोर्टफोलियो म्यानेज गर्ने भनेर मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको थिएँ। पक्कै पनि तपाईँले यो बेलामा राम्रो स्टकहरूमा सिफ्ट गर्नुभयो भने पक्कै पनि लस हुने सम्भावना एकदमै कम देखिन्छ। र आज हामीले केलेरमा अलिअलि स्टकहरू किनेको छौँ किनकि बजार एउटा डिमान्ड जोनमा आएको थियो र फर्किन खोजेको थियो। त्यस कारणले गर्दा आज हामीले के के किन्यौँ भन्दाखेरि एलबिबिएल जुन मैले तपाईँहरूलाई भनि नै रहेको थिएँ, एलबिबिएलमा आज हामीले प्रफिट बुक गऱ्यौँ होइन। एलबिबिएलमा मैले आज हामीले ग्रुपमा के गर्यौँ भने एलबिबिएलमा आज हामीले प्रफिट बुक गऱ्यौँ होइन। यही टपमा चाहिँ हामीले आज प्रफिट बुक गऱ्यौँ र फेरि अब यो करेक्सन आयो भने फेरि हाम्रो इन्ट्री हुनेछ होइन। फ्लोर सिट हेरेर फेरि यही करेक्सन आयो भने फेरि हामीले यसमा इन्ट्री गर्नेछौँ। केएलएलमा आज 50-70% चाहिँ आज प्रफिट बुक भएको छ। त्यसै गरी हामीले एसपिएचएल सरी बिएचसिएलमा हाम्रो इन्ट्री भएको छ होइन, 80 बिलो हाम्रो स्टक इन्ट्री भएको छ बिएचसिएलमा। बिएचसिएल हामी हेर्छौँ भने लगभग लगभग एउटा राम्रो रेन्जमा आएको थियो होइन। यो लेभल भनेको एउटा राम्रो डिमान्ड जोन छ। यो लेभलमा लगभग हाम्रो 80मा हाम्रो बाई छ भने 87मा गएको छ भनेपछि लगभग लगभग प्रफिटमै छौँ। त्यसै गरी अर्को एमइएचएल पनि राम्रो देखिरहेको छ, प्लेयरहरू लागि नै रहेको छ। एमइएचएलमा पनि राम्रै करेक्सन आइसकेको छ बिस्तारै होइन। हामी यहाँबाट एउटा ट्रेन लाइन तान्छौँ भने एउटा राम्रो ट्रेन लाइनको सपोर्टमा आएको छ, यो ट्रेन लाइनको एउटा राम्रो सपोर्ट जोनमा आएको छ भनेपछि बिस्तारै यसमा पनि मोमेन्टम आउन सक्छ। त्यही भएर यसमा चाहिँ हामीले लगभग 430 बिलो चाहिँ हाम्रो बाई भएको छ भनेपछि तपाईँहरूले के कस्तो गर्नुभयो आजको बजारमा होइन, हामीले चाहिँ अलिअलि इन्ट्री गरि नै रहेको छौँ, के लेभलमा प्रफिट बुकहरू पनि गरि नै रहेको छौँ। र अब चाहिँ हामीले के गर्नु पऱ्यो भने बजारमा हामी हेर्छौँ भने एउटा राम्रो ट्रेन लाइन है, यो ट्रेन लाइन हामी हेर्छौँ भने यो ट्रेन लाइन एकदम एउटा स्ट्रङ ट्रेन लाइन थियो। यो ट्रेन लाइनलाई चाहिँ आज बजारले के गरेको छ, रेस्पेक्ट गरेर चाहिँ एउटा फल आएको चाहिँ हामी देख्न सक्छौँ। यही ट्रेन लाइनको आसपासमा आएर चाहिँ बजारमा आज के आएको छ, एउटा मुभ चाहिँ आएको देखिन्छ। हामी यो ट्रेन लाइनको एकदमै एउटा डाउन ट्रेनको ट्रेन लाइन छ, यहाँ टच गर्यो, यसरी एउटा मुभ आयो, फेरि यही ट्रेन लाइनलाई टच गर्यो, एउटा सानो मुभ आयो, फेरि यही ट्रेन लाइनलाई टच गर्यो, फेरि एउटा सानो मुभ आयो, फेरि यही ट्रेन लाइनलाई टच गरेर चाहिँ अब यहाँबाट यसरी मुभ आउने चान्सेस धेरै छ। र माथिबाट अर्को हामी ट्रेन लाइन तान्छौँ, यसरी एउटा ट्रेन लाइन तान्छौँ भने लगभग लगभग यो ट्रेन लाइन है भनेपछि यो एउटा डाउन ट्रेनको एउटा फलिङ वेज प्याटर्नमा चाहिँ मार्केट हिँडिरहेको छ। के भएको छ, यसरी यहाँबाट माथि गयो, तल आयो, फेरि माथि गयो, तल आएर चाहिँ अब यहाँबाट यसरी बाउन्स ब्याक भएर लगभग लगभग 2610को लेभल, 2610को लेभललाई जस्ट ब्रेकआउट गऱ्यो भने चाहिँ हाम्रो फेरि बजारमा एउटा राम्रो र्याली आउने चान्सेस धेरै हुनेछ। र यो ट्रेन लाइन जुन माथिपट्टिको ट्रेन लाइन छ अनि यहाँ पनि के भएको थियो, यसरी हामी ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइनलाई ब्रेकडाउन गरेको थियो होइन, ब्रेकआउट गरेको थियो, सरी ब्रेकआउट गर्यो, ब्रेकआउट गरेपछि एउटा रिटेस्ट गरेर यसरी माथि गयो भनेपछि यहाँनिर पनि यो ट्रेन लाइनलाई चाहिँ अब के गर्नु पऱ्यो हाम्रो, यसरी यहाँबाट यसरी ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर यसरी माथि गयो भने चाहिँ के हुन्छ, बजार चाहिँ एउटा स्ट्रङ एउटा र्याली आउने सम्भावना धेरै हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, बजार हेर्नु पऱ्यो, अब आउने दिनहरूमा कस्तो मोमेन्टम देखाउनेछ त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनु पऱ्यो। र स्टक हेरेर चाहिँ हामीले यो बेलामा चाहिँ स्टक हेरेर चाहिँ बाइसेल गर्नु पऱ्यो, किनकि बजारमा भोल्युम छैन, मोमेन्टम छैन र भोलिबाट यो ह्यामरभन्दा माथि है, आज एउटा स्ट्रङ ह्यामर क्यान्डल फर्मेसन गरेको छ, ह्यामरभन्दा माथि जस्ट पोजिटिभ मात्र भइदियो भने पनि भोलि बायरहरू आउँछ, जो टेक्निकल ट्रेडरहरू हुन्छ होइन, टेक्निकल हेर्नेहरूको चाहिँ के हुन्छ, एकदमै स्ट्रङ बाई हुनेछ, किनकि ह्यामरभन्दा माथि वान क्यान्डलले पनि बाई सिग्नल दिनेछ र ह्यामरभन्दा माथि क्लोजिङ दियो भने क्यान्डल वाइज पनि हाम्रो एकदमै एउटा स्ट्रङ बाई चाहिँ हामीले देख्न सक्छौँ। र बाई कस्तो स्टकमा गर्ने भन्दाखेरि जुन चाहिँ हामीले हेरेर राम्रो स्टक जुन चाहिँ होइन बटममा आएको छ अथवा प्लेयरहरू फसेको छ अथवा एकुमुलेसन भइरहेको छ त्यस्तो स्टकहरूमा चाहिँ हामीले इन्ट्री गर्दा बेटर दिन्छ। टेक्निकली अहिले एउटा राम्रो एरियामा यो एउटा एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्थ्यो, किनकि योभन्दा अघिल्लो यही रेन्जमा आएर एकुमुलेसन भएर होइन, यही रेन्जमा एकुमुलेसन भएर बजार बढेको थियो भने अहिले यही रेन्जमा आएर चाहिँ फेरि बजारले एउटा रिभर्सको सङ्केत है, एउटा फर्किने सङ्केत चाहिँ गरेको छ। पक्कै पनि यही लेभलबाट चाहिँ बाउन्स ब्याक आउने चान्सेस पनि एकदमै धेरै छ। त्यसलाई चाहिँ हामीले भोलिको बजारको चाहिँ कन्फर्मेसन लिनुपर्ने हुन्छ र यस्तो बेलामा चाहिँ हामीले सेल गरेर चाहिँ 100% एक्जिट गरेर चाहिँ बस्नु भएन, केही लेभलमा चाहिँ पार्सली इन्ट्री गर्ने बेला चाहिँ भएको देखिन्छ। एग्रेसिभ बाई गर्नु चाहिँ भएन, ब्रोकरको युज गर्नु भएन, बिस्तारै इन्ट्री गर्ने बेला चाहिँ भएको चाहिँ हामी देख्न सक्छौँ है त। र 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरमा चाहिँ हामी के आरएसआई इन्डिकेटर लगाएर हेरौँ। 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरबाट हामी ट्रेन लाइन तानेर हेरौँ, 1 आवरबाट हामी यसरी ट्रेन लाइन तानेर हेर्छौँ भने लगभग लगभग यही नै हो एउटा स्ट्रङ ट्रेन लाइनको सपोर्ट। यो ट्रेन लाइनको एकदम एउटा स्ट्रङ डिमान्ड हो, यो ट्रेन लाइनको एकदम एउटा स्ट्रङ सपोर्ट होइन। यो ट्रेन लाइनमा चाहिँ के गरेको छ, एकदम एउटा स्ट्रङ सपोर्ट मानेर चाहिँ फर्किन खोजिरहेको छ। र हामी आरएसआई इन्डिकेटर 1 आवरमा हेर्छौँ भने 1 आवरमा चाहिँ बाई सिग्नल दिएको छ, किनकि यो स्मुथ यमए भन्ने जुन एउटा यहाँनिर इन्डिकेटरभित्र यो स्मुथ यमए भन्ने लाइन छ, यो हरियो लाइन, त्यो लाइनले चाहिँ क्रस ओभर गऱ्यो भने चाहिँ स्ट्रङ बाई हुनेछ, किनकि यहाँ यसले बाई सिग्नल दियो होइन, यहाँ यसले सेल सिग्नल दियो, फेरि यहाँनिर अहिले बाई सिग्नल दिएको छ। 1 आवरबाट हेर्दाखेरि बाई सिग्नल दिएको छ भनेपछि 1 आवरको मोमेन्टममा चाहिँ बाई सिग्नल दिएको छ। पक्कै पनि 1 आवरबाट बाई सिग्नल दिएपछि होइन सर्ट टर्मको लागि चाहिँ बजारमा एउटा मोमेन्टम चाहिँ आउन सक्ने चान्सेस धेरै छ। त्यही भएर 1 आवरबाट चाहिँ बाई सिग्नल दिएको छ। पक्कै पनि भोलिबाट बजारमा एउटा राम्रो मुभ आयो भने चाहिँ भोल्युमहरू पनि बिस्तारै आयो भने चाहिँ हामीले फेरि एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ है त। र इन्डिकेटर वाइज हेरौँ, इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्डको जब लोवर ब्यान्डलाई टच गर्छ, लोवर ब्यान्डलाई टच गरिसकेपछि यहीँबाट बाउन्स ब्याक हुने चान्सेस धेरै हुन्छ, किनकि यहाँ पनि लोवर ब्यान्डहरूलाई टच गरेको थियो, त्यसपछि के भयो बाउन्स ब्याक भयो होइन, यो लोवर ब्यान्डलाई टच गरेपछि यसरी बाउन्स ब्याक भएको थियो। त्यही भएर अहिले पनि लोवर ब्यान्डलाई छोएर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ। पक्कै पनि मिडल ब्यान्ड भनेको हाम्रो यो हाई छ, लगभग लगभग 2625को लेभल छ, यो लेभलहरूलाई ब्रेकआउट गऱ्यो भने फेरि एउटा स्ट्रङ र्याली चाहिँ आउने देखिन्छ। अहिलेको लागि हाम्रो यो ट्रेन लाइन चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। यो ट्रेन लाइनलाई चाहिँ पहिला ब्रेकआउट गर्नु पऱ्यो। मिडल ब्यान्डबाट हेर्दाखेरि लोवर ब्यान्डबाट चाहिँ बजार फर्किन खोजेको देखिन्छ। एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीबाट के देखिन्छ, एमएसिडीबाट हामी हेर्छौँ भने हिस्टोग्राम बार चाहिँ एकदमै स्ट्रङ हुँदै गइरहेको छ, तर जिरो लाइनभन्दा माथिबाटै क्रस ओभर गऱ्यो भने फेरि स्ट्रङ बाई हुनेछ। यो पहेँलो लाइनलाई यो निलो लाइनले यहीँबाट यसरी क्रस ओभर गरेर माथि गयो भने चाहिँ फेरि एमएसिडीबाट पनि हामी एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ।
आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईमा के देखिरहेको छ, आरएसआई इन्डिकेटर पनि बिस्तारै फर्किन खोजिरहेको छ। 43को लेभलमा आएको छ। 50को लेभललाई 60को लेभललाई ब्रेकआउट गऱ्यो भने आरएसआई इन्डिकेटरबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि हामी हेर्छौँ भने त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन, पुरै बेचेर क्यासमा बसिहाल्नुपर्ने अवस्था पनि देखिँदैन। यस्तो बेलामा चाहिँ 50% क्यास र 50% चाहिँ इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ र इन्ट्री गर्दाखेरि राम्रो स्टकहरू जुन चाहिँ घटेको स्टक अथवा प्लेयर लागेको स्टकहरू हेरेर चाहिँ बाई गर्दा बेटर देखिन्छ। अथवा एकदमै धेरै पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने चाहिँ यही बेलामा चाहिँ पोर्टफोलियो म्यानेज गरेर चाहिँ राम्रो स्टकहरूमा सिफ्ट गर्दा चाहिँ बेटर देखिन्छ है त। र मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र टेक्निकल केही पनि आउँदैन र बाई सेल गर्न एकदमै गाह्रो भइरहेको छ भने यदि तपाईँहरूलाई मसँगै बसेर होइन मार्केट टाइममा लाइभमा बसेर मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष र लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यो मेरो वाट्सएपमा मेसेज अथवा कल गर्नुभयो भने पक्कै पनि तपाईँहरूको लसहरू चाहिँ रिकभर हुने सम्भावना एकदम धेरै हुनेछ र हामीले राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने पक्कै पनि तपाईँलाई एकदमै धेरै हेल्पफुल चाहिँ हुनेछ है त। अब हामीले 1 आवरमा पनि चेक गरौँ, हामीले आज के के गरौँ त्यसको बारेमा पनि हामी कुरा गऱ्यौँ र त्योभन्दा अगाडि एकचोटि हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा के देखिन्छ है त। त्यो सेक्टर वाइज हेर्दाखेरि हामी हाइड्रो सेक्टर चेक गरौँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टर अहिले एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएर एउटा ह्यामर क्यान्डल बनाएको छ है। यो लेभल एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ र यो डिमान्ड जोनमा आएर चाहिँ एउटा ह्यामर क्यान्डल बन्नु भनेको यो भनेको चाहिँ एकदमै पोजिटिभ सङ्केत हो होइन, किनकि एउटा स्ट्रङ डिमान्ड जोनमा आएर ह्यामर क्यान्डल बन्नु भनेको लाइफ इन्सुरेन्समा एकदमै राम्रो हो। र त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्समा करेक्सन आइरहेको छ र लाइफ इन्सुरेन्सको चाहिँ स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल छ होइन। यो लेभलमा पक्कै पनि भोलि छोएर चाहिँ बाउन्स ब्याक हुने चान्सेस धेरै छ। लाइफ इन्सुरेन्समा पनि अब एकदमै एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा चाहिँ आइसकेको छ। लाइफतिर पनि आँखा लाउँदा बेटर देखिन्छ है त। र धेरैजनाले हाम्रो फेसबुक पेजको बारेमा कुरा गर्नुभएको थियो, हाम्रो युट्युब च्यानल है, धेरैजनाले फ्री ग्रुपको बारेमा पनि कुरा गर्नुभएको थियो। फ्री ग्रुप र वाट्सएप फ्री ग्रुप वाट्सएप ग्रुप र हाम्रो फ्री वाट्सएप ग्रुप र हाम्रो फेसबुक पेजमा जोडिनको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने हाम्रो युट्युब च्यानल विजय एक्सपर्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तलपट्टि हाम्रो फेसबुक पेज र वाट्सएप ग्रुप छ, तपाईँले यहाँ क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेजलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। यहाँ धेरै कुराहरूको अपडेटहरू तपाईँले पाउनुहुनेछ। बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने, कस्तो स्टकहरू होइन, केमा मुभमेन्टमा आइरहेको छ, सबै कुराहरूको अपडेटहरू पाउनुहुनेछ। र यहाँनिर हाम्रो फ्री वाट्सएप ग्रुप छ, तपाईँले वाट्सएप ग्रुपमा जोडिनु भयो भने पनि धेरै कुराहरूको तपाईँले एकदमै हेल्पफुल हुनेछ, धेरै कुराहरूको तपाईँले फाइदा लिन सक्नुहुन्छ। कस्तो स्टकहरू वाचेसहरूदेखि लिएर होइन कुन सेक्टरमा कस्तो मुभ आइरहेको छ, सबै कुराहरूको चाहिँ तपाईँले अपडेटहरू चाहिँ पाउनुहुनेछ है त। र बजारमा हामीले कुरा गर्दाखेरि बजारमा मैले भनि नै रहेको छु, यो लेभल भनेको अहिलेको लागि एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ। यो लेभलबाट बजार फर्किने सम्भावना एकदम धेरै छ। यस्तो बेलामा चाहिँ हामीले स्टक हेरेर खेलाडी लागेको स्टकहरू अथवा एकुमुलेसन भएको स्टकहरूमा जाँदा चाहिँ अब बेटर देखिन्छ। अब हामी जाउँ जुन तपाईँले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्ट ग्रुपलाई गरौँ। एसएचपिसी डिएचएलको एनालाइसिस भन्नुभएको छ। एसएचपिसी हामी हेर्छौँ भने एसएचपिसी एकदमै फन्डामेन्टल राम्रो छ। एसएचपिसीलाई चाहिँ तपाईँले सर्ट टर्मलाई भन्दा पनि मिड टर्म लङ टर्मलाई चाहिँ एकदमै राम्रो देखिन्छ होइन। आज पनि लगभग लगभग यो लेभलसम्म आएको रहेछ, लगभग लगभग यो लेभलसम्म 513को लेभलसम्म आएर तानेको रहेछ, तानेर माथिसम्म लिएर गएको रहेछ। भनेपछि टेक्निकली हामी हेर्छौँ भने एउटा राम्रो ट्रेन लाइनको सपोर्ट हेर्दा एकदमै एउटा स्ट्रङ ट्रेन लाइनको सपोर्टमा चाहिँ टच गरेर माथि गएको छ। तपाईँले यसलाई भोलिको बजार हेरेर हेर्न सक्नुहुन्छ। र डिएचएल हेरौँ एकचोटि हामी डिएचइएलमा के देखिन्छ। डिएचएल हामी हेर्छौँ भने डिएचएल पनि लगभग यही रेन्ज हो, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो रेन्ज अहिलेको लागि एकदम एउटा स्ट्रङ डिमान्ड हुन्छ, जुन 540को लेभल 540 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। एसएसएचएल समता सानबी भन्नुभएको छ। एसएसएचएल सस्तो छ होइन, त्यसलाई तपाईँले मिड टर्म लङ टर्मलाई राम्रो छ। एसएमएटिए समता हामी हेर्छौँ भने समता पनि एउटा किन्ने लेभलमा आइसकेको छ, किनकि एउटा स्ट्रङ डिमान्ड भनेको यही हो होइन, यो लेभलमा आइसकेको छ। पक्कै पनि समतालाई पनि बजार हेरेर वाच गर्न सक्नुहुन्छ। त्यसै गरी सानबी हेरौँ एकचोटि हामी सानबीमा के देखिन्छ। सानबी हामी हेर्छौँ भने सानबीमा के देखिन्छ। सानबी हामी हेर्छौँ भने सानबी नयाँ आइपिओ छ, नयाँ आइपिओ पनि सानबीमा एकदमै राम्रो देखिरहेको छ है। आज पनि बढेको रहेछ। भनेपछि मैले हिजोको भिडियोमै भनेको थिएँ यो लेभल एउटा राम्रो एरिया छ, यसलाई रिटेस्ट गरेर चाहिँ माथि जान सक्छ भनेको थिएँ। यही लेभलमा आएर बाउन्स ब्याक हुन खोजिरहेको छ, एकदमै राम्रो छ। एचआरएल बिस्तारै बाई जोनमा आएको छ, बिस्तारै एक्युमुलेसन गर्दा हुन्छ। आरएनएलआई 487को बाई छ, के गर्ने भन्नुभएको छ। आरएनएलआई हेरौँ एकचोटि हामी 487को बाई भन्नुभएको छ। आरएनएलआईमा के देखिन्छ है त। आरएनएलआई हामी हेर्छौँ भने आरएनएलआई एकदमै राम्रो जोनमा आएको छ। ल आरएनएलआई एउटा राम्रो एरियामा चाहिँ आएको छ। अब भोलिको बजार हेरेर तपाईँले पार्सल्ली चाहिँ लिन सक्नुहुन्छ है। आरएनएलआई राम्रो एरियामा आएको छ। आरएफपिएलको भनिदिनुहोस् न सर भन्नुभएको छ। आरएफपिएल हेरौँ एकचोटि हामी आरएफपिएलमा के देखिन्छ। आरएफपिएल हामी हेर्छौँ भने आज एउटा राम्रो प्याटर्न बनाएको छ होइन, एउटा राम्रो एउटा स्ट्रङ डिमान्ड जुन एउटा यो लेभल थियो एउटा राम्रो एरियामा आएर चाहिँ आज मोमेन्टम आउन खोजिरहेको छ। भोलि यो ट्रेन लाइनहरूलाई ब्रेकआउट गर्यो भने एउटा राम्रो राइट चाहिँ आउने देखिन्छ है त।
वरुण हेरौँ भन्नुभएको छ। वरुण हामी हेरौँ, वरुणमा के देखिन्छ? वरुण हामी हेर्छौँ भने वरुण के देखिरहेको छ त? वरुण एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभल एउटा स्ट्रङ डिमान्ड जोन छ, पक्कै पनि यही डिमान्ड जोनबाट चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ। वरुण राम्रो छ, होल्ड गरौँला है। एसएआइएल बाई 380 830मा के गर्ने होला भन्नुभएको छ। एसएआइएल हेरौँ एकचोटि हामी। एसएआइएल हामी हेर्छौँ भने एसएआइएल 830मा भन्नुभएको छ। अब यस्तो नयाँ आइपीहरूमा टुप्पोमा चाहिँ किन्नु हुँदैन, अझै करेक्सन आउनु सम्भावना धेरै हुन्छ है। पिएचसिएल र बिएचएल भन्नुभएको छ। पिएचसिएल हेरौँ एकचोटि हामी, पिएचसिएलमा के देखिन्छ? पिएचसिएल अब एकदमै बटममा छ होइन, अब यो यसमा मुभ आउन एकदमै गाह्रो छ है। र बिएचएल हामी हेर्छौँ भने बिएचएल पनि एकदमै धेरै हाई क्याप छ होइन। पिएचसिएल बिएचएलहरूमा मुभ आउनुमा चाहिँ बजारमा एउटा राम्रै मोमेन्टम चाहिँ आउन पर्छ है। बिएनएससी हेरौँ हामी, बिएनएससी हेर्दा के देखिन्छ? बिएनएससी पनि हामी हेर्छौँ भने एउटा राम्रो एरियामा एक्युमुलेसन भएको जस्तो देखिन्छ। यो रेन्ज एउटा राम्रो एरिया छ होइन, बिस्तारै यही रेन्जमा एक्युमुलेसन भएको देखिन्छ। बजारमा मोमेन्टम आयो भने यसमा पनि राम्रो मोमेन्टम चाहिँ आउने देखिन्छ है। टिभिसिएल सेलरहरू भन्नुभएको छ, टिभिसिएललाई चाहिँ सिफ्ट गर्दा हुन्छ है। टिभिसिएलमा मोमेन्टम देखिरहेको छैन होइन, टिभिसिएलमा चाहिँ प्लेयरहरू लागिरहेको छैन, तर 400 भन्दा माथि यही रेन्ज हो जुन 390 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। योभन्दा मुनि जान थाल्यो भने चाहिँ क्यास म्यानेज गर्दा बेटर देखिन्छ। अब यसमा चाहिँ प्लेयरहरू लागेको छैन, त्यस कारणले गर्दा बढ्न सकिरहेको छैन होइन। ओके, आजको लागि कमेन्ट यति रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्ट ग्रुपलाई लिएर आउनेछौँ। र मैले तपाईँलाई के भनिरहेको छु भने यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ हामीले कसरी लसहरूलाई चाहिँ रिकभर गर्ने होइन, कसरी पोर्टफोलियोलाई चाहिँ म्यानेज गर्ने भन्ने कुराहरूको एकदमै तपाईँलाई कन्फ्युजन लागेको छ अथवा टेक्निकल केही पनि आउँदैन, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने कसरी एक्जिट गर्ने एकदमै कन्फ्युजन भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष र लाइफ टाइमको प्याकेजहरू छ। पक्कै पनि तपाईँले प्रिमियम ग्रुपमा जोडिनु भयो भने धेरै कुराहरूको चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब हामी जहाँ जाँदै बजारको एनालाइसिस गरौँ। बजारको 1 आवरमा हेऱ्यौँ भने 1 आवरमा बाइसिकल लागेको छ र डेमा हेर्छौँ भने राम्रो डिमान्ड जोनमा चाहिँ बजार फर्किन खोजिरहेको छ भनेपछि अब यहीँबाट बजार फर्क्यो भने हाम्रो फर्स्ट टार्गेट भनेको यो रेजिस्टेन्स लेभल छ, यो लेभल भनेको हाम्रो 2630 को लेभल छ। 2630लाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको यही 2700सम्म चाहिँ बजार जाने चान्सेस एकदम धेरै छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही छैन होइन। बजारमा अहिले त्यही हो, आन्दोलनको जुन आन्दोलन र जुन पोलिटिकल इफेक्ट छ त्यसले गर्दा मात्र बजारमा एउटा मोमेन्टम नआएको हो होइन। बजार झर्नुपर्ने कारण केही पनि छैन, केही पनि रिजन छैन। त्यही भएर बजार यही लेभलबाट बिस्तारै बाउन्स ब्याक हुनेछ र भोलि भोल्युमहरू आउन थाल्यो र 2584 भन्दा माथि क्लोजिङ हुन लाग्यो भने चाहिँ तपाईँले केही लेभलमा फेरि एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्नुहुन्छ। तर बाई गर्दाखेरि चाहिँ स्टक हेरेर होइन, एकदमै टुप्पोमा भएको स्टकभन्दा एउटा हायर लो बनाउन आएको स्टकहरू हेर्दा चाहिँ बेटर देखिन्छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। एउटा राम्रो डिमान्ड जोनमा आएर चाहिँ बजार फर्किन खोजेको देखिन्छ। र यहाँनिर हामी हेर्छौँ भने यस्तो एउटा प्यारल च्यानल बनाएको छ र यो प्यारल च्यानललाई चाहिँ ब्रेकआउट गर्यो भने बजारमा एउटा राम्रो मोमेन्टम चाहिँ आउने देखिन्छ। यो लेभल चाहिँ के हुनु पर्यो, ब्रेकआउट हुनु पर्यो र यही लेभलमा चाहिँ के भएको छ, एउटा फलिङ वेज प्याटर्न बनाएर चाहिँ बजार झरिरहेको छ। अब यो लेभलहरूलाई ब्रेकआउट गर्यो भने फेरि बजारमा एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ। त्यही हो, बजारले यो डिमान्ड जोनभन्दा बजार मुनि आउनु भएन। यदि यो डिमान्ड जोनभन्दा बजार मुनि आयो भने चाहिँ हामीले के लेभलमा क्यास म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ बजार एकदमै पोजिटिभ छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। भोलिबाट हाइड्रोमा मोमेन्टम आयो भने फेरि हाइड्रो सेक्टरमा फेरि स्टकहरू हेरेर चाहिँ बाइकको लागि चाहिँ पोजिसन लिन सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।